झ्याप्पेटे कहाँ जाने छ, त्यो ब्यालेन्स मिलाएन भने त फेरि बिजोक हुन्छ है। यो ब्यालेन्स मिलाउनु पऱ्यो कि। हेलो एभ्रिवान, नमस्ते र स्वागत छ मेरो आजको अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई। र आज म एकदमै बिहान बिहान, मेरो लागि बिहान बिहानै म भर्खर उठेर हिँडेको। आज एकदमै धेरै सुटिएछ, भर्खर चाहिँ लगभग 8:30 भयो। म चाहिँ वाक जान लागेको बिहान बिहान। यस्तो चिसो बिहानमा अलिक चिसो नै छ, तर पनि अब के गर्नु, हिँड्नु त परिगयो, हिँड्नुपर्छ। बिहानमा हिँडेको एकदमै राम्रो हो शरीरको लागि भनेर त्यो अनुरूप म चाहिँ बिहानमा हिँड्दैछु। हिजो पानी परेको कारणले गर्दाखेरि होला अलि मौसम चाहिँ चिसो चिसो नै छ, तर टक्क घाम लागेको चाहिँ यति मजाको। अबका दिनहरूमा अब चिसो हट्दै गइसकेपछि अब चाहिँ बिस्तारै बिस्तारै अलि बिहानमा अलि के भन्छ सबेरै भनौँ हिँड्नलाई सकिन्छ। त्यही भएर अब चाहिँ बिहान बिहानको वाक मेरो शरीरको लागि स्वच्छ हावा अब आफ्नो शरीरमा प्रवेश गराउनु छ। बिहान बिहानको मौसम यस्तो स्वच्छ हावा, क्लियर मौसम है, कस्तो राम्रो देखिएको छ कि यतातिर। आमामामा, यो हो नि त, यस्तो मौसममा त हिँड्न पनि मजा, बेग्लै मजा आउँछ नि। अहिले चाहिँ यो पुरा खेतबारी हो नि जोतेर यस्तो राम्रो बनाएको छ कि अब चाहिँ यहाँ खेती लाउनलाई हेर्दाखेरि यस्तो बारी जस्तो छ, तर यो खेत हो, यहाँ धान रोप्छ पछि। यस्तो डाङ्गो। हिजो पानी परेको राति, हिजो राति होइन, हिजो दिउँसो साँझसम्मै पानी परिरहेको थियो, त्यही भएर होला सायद यहाँ यस्तो बाटो पनि चिप्लो छ कि। आज बिहान बिहान एकदम नयाँ जोस र जाँगरका साथ अगाडि बढ्दैछु है। यो जोस र जाँगर हुनु पऱ्यो कि, अदरवाइज जोस र जाँगरै भएन भने त अब फेरि वाक गर्नलाई, यताउता गर्नलाई, कुनै पनि कार्य गर्नको लागि इनर्जी नै आउँदैन नि, जोस त हुनु पऱ्यो नि। अब चाहिँ यहाँ धान लगाउनको लागि खेत चाहिँ चट्ट जोतेर यसरी राखेको छ। अहिले महिना अप्रिल, अब मेमा त फेरि यहाँ धान रोपाइ त बबाल हुन्छ, बबाल। त्यो पनि हेर्न मजा आउँछ नि, के गर्ने, खेत त पुरा जोतेर के कस्तो बनायो क्या, यो रोपेको घाँस कस्तो राम्रो देख्यो क्या, आमामा, यो घाँसै रोपेको होला सायद। ओ पात खाने प्याज होला यो, यसको बिना होला, यसलाई अब उखालेर यो सार्ने होला। आमामा कस्तो घाँस जस्तो। आज म अनकन्तार ठाउँमा कटकटा हिँड्दैछु, कटकटा यार, बाटो बिराएर कहिले यता आउँछु कहिले उता जान्छु, यस्तै हिँड्दै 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 गर्दै गर्दै हिँडिरहेको छु। हे यार के हो यार, त्यो जति हिँडे पनि हराउने चाहिँ होइन, हराइँदैन। यता कस्तो ग्रुपमै च्यान रहेछ कि आमामा, सबैको टुटुक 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 थियो कि ऊ मात्रै स्तम्भ मात्रै बनाएर राखेको। ल म आज वाक गर्दै आउने क्रममा हौ गाउँमा जता जता भित्रभित्र कता कताबाट आएँ, तैपनि आएँ आउनलाई। तर आएपछि अब म यतातिर फुटसल ग्राउन्ड नजिकै आइपुगेँ। अब यहाँ आइसकेपछि त यसो एक दुई राउन्ड त्यो फुटबललाई नहानिकन गयो भने त फेरि अप्ठ्यारो पर्छ। त्यही भएर अब चाहिँ एकछिन फुटबलसँग एकछिन खेलेर बल्ल घरतिर लाग्छु। हुन त घाम चर्किसक्यो, हे घाम चर्किसक्यो, तर अब त्यति बढी टेम्परेचर हाई नभएको हुनाले त्यति धेरै गर्मी त छैन। अब चाहिँ म एकछिन यहाँ फुटबल खेल्छु अनि सट्ट घरतिर लाग्छु कि। अबको यो मेरो इन्ट्री मेरो फुटसल ग्राउन्डमा।
अबको 10-15 मिनट 20 मिनट यहाँ चट्ट खेलेर एक्लै हो, फेरि बिजोग छ। आज चाहिँ म एक्लै हो। अब एक्लै भए पनि एकछिन यसो खेल्छु र जानु पर्ला। ल आज एकछिन भए नि फुटबल खेल्यो। अब फुटबल खेल्यो त के भन्ने र, ज्यानलाई अलिकति वार्मअप गराइयो, यसो हल्का फुल्का दौड्ने अनि हल्का फुल्का फुटबलसँग यसो यताउता गर्ने खेल्ने गरियो। र आजलाई भयो, अलि हल्का चिसो पसिना पनि आएछ, शरीरमा पसिना पनि आयो। फेरि बाहिरबाट चिसो हावा चलेको भएर अब यसले फेरि छिट्टै रमाइलो असर गर्छ। त्यही भएर अब धेरै बस्ने कुरो भएन। अब म चाहिँ लागिहाल्छु घरतिर। आजलाई भयो। अब चाहिँ म माथितिरबाट एक राउन्ड माथिको भर्याङ चढ्ने, डाँडातिर भर्याङ चढ्नेतिर जान्छु अनि घरतिर लाग्नु पऱ्यो। हिजो अलि मासुको मात्रा बढी भएको थियो, त्यसलाई अलिकति पनि घटाउने कोसिस गरेको कि, किनभने अब यसरी हल्का फुल्का घटाउँदै नजाने हो भने फेरि थुप्रिँदै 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 मात्रै जान्छ अनि थुप्रिएकोले शरीरलाई अलिक बढी नै असर गर्छ। अब जति आफ्नो शरीरभित्र जान्छ त्यो खानेकुराहरू अनि त्यसलाई अलिअलि अलिअलि गर्दै थोरै थोरै मात्रामा भए पनि हल्का फुल्का घटाउँदै जानुपर्ने कि क्यालोरी घटाउँदै जानु पर्यो। होइन भने त बढाउँदै गयो भने त फेरि उत्पन्न गर्ने त बिमारै हो। त्यसले त प्रत्यक्ष अथवा अप्रत्यक्ष असर त पारिहाल्छ मान्छेलाई। त्यही भएर आज थोरै भए पनि क्यालोरी चाहिँ घटाउने कोसिस गरियो। गएको हप्ता चाहिँ प्रदीप भाइ बहिनीहरू पनि आएको थियौँ अनि बहिनीहरू भाइहरूसँग एकछिन फुटबल खेल्यौँ।
हान्नु दाइ, त्यही भए। भाङ्गी गयो।
डाउन ज्याकेट लगाएर चप्पल लगाएर फुटबल खेल्ने भनेको हामी डरै खतरा मान्छे हो कि। सबैको घुम्ने खेल्ने काम गर्ने ठाउँ भिन्दा भिन्दै हुन्छ, आफ्नो हुन्छ। अब मेरो चाहिँ काम गर्ने ठाउँ त आफ्नो ठाउँ छँदैछ, घुम्ने चाहिँ यो ठाउँ हो, वाक गर्ने घुम्ने बिहान बिहान। त्यही भएर म प्रायः यो बाटोतिर घुम्नलाई खेल्नलाई आइरहेको हुन्छु। मेरो आफ्नो एक्सर्साइज गर्ने ठाउँ, मन बहलाउने ठाउँ एक्लै भए पनि। र यसैमा चाहिँ जस आफ्नो दिनचर्या बितिरहेको छ। आमामा, यतातिर घुम्न आउने अनि यो भर्याङ नचढ्ने भयो भने त फेरि भएन नि त, भर्याङ त चढ्नु पऱ्यो। यो भर्याङ चढेपछि अलिकति भए पनि आनन्द आउँछ कि। यो हो नि त। यहाँ चढ्दाखेरि यो भर्याङमा हिँड्दाखेरिको वातावरण, यसले स्वास्थ्यलाई पुर्याउने फाइदा मैले आकलन गरेको छु नि त। यो भर्याङ चढ्दाखेरि पनि थोरै थोरै भए पनि के हुन्छ भन्दाखेरि आफ्नो शरीरलाई एक्सर्साइज पुग्छ कि। अघि घाम अनुहारमा परेको त कस्तो राम्रो ठ्याक्क गोरो देखिएको थियो। घाम अनुहारमा नपरेपछि त फेरि उयो चाल फेरि औकात देखाइदिइहाल्छ। के गर्नु। तर भर्याङमा यसरी ल्याप चढ्दाखेरि नि त्यो यो साँप्राको मांसपेशीहरू त कक्क हुन्छ कि। आफ्नो यो जिन्दगीको यो यहाँको बसाइको क्रममा अलिकति त्यो छुट्टीको दिन भनेको डाँडा काँडा चढ्दैमा र बाटोघाटो हिँड्दैमै जाने भयो, के गर्नु यार, त फेरि त्यही रमाइलो लाग्ने। आइपुग्यो माथि टपमा। आमा, अस्ति नै कस्तो झारहरू पलाएर कस्तो नराम्रो नराम्रो थियो नि, अहिले चाहिँ पुरा सफा गरेर यो एक्सर्साइज गर्ने ठाउँहरू पनि सफा गरेर यस्तो दामी बनाइदिएको रहेछ। आमा हैट, दामी दामी। अब फेरि यो देखेपछि एकछिन एक्सर्साइज गरेर चाहिँ त गर्नु पऱ्यो फेरि। ह्याच झ्यापेटे कहाँ जाने छ, ब्यालेन्स मिलाएन भने त फेरि बिजोग है। यो ब्यालेन्स मिलाउनु पऱ्यो कि कहाँ सुरुमा त कहाँ ब्यालेन्स मिल्छ, ब्यालेन्स मिल्दैन नि। हो, अब बल्ल ब्यालेन्स आयो। ल मेसोमा आयो, मेसो। ह्याट, धेरै खुट्टा फतायो भने फेरि जाला भन्ने डर, लोटिला भन्ने डर। दामी दामी। इस, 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 इस। हैट, के हो यार। अब चाहिँ म यही जङ्गल जङ्गलबाट घरतिर जानु पऱ्यो। चिसो छ तर पनि यतातिर चाहिँ हिँड्नलाई राम्रो छ कि। यसो चराचुरुङ्गीको आवाज, आमामा, यी आवाज चल्दाखेरि यो पात पतिङ्गरहरूको यो सलसल सलसल आवाज, यसले चाहिँ यति मिठो भान दिन्छ नि आफ्नो बडीमा, सुन्नलाई यति राम्रो छ। त्यही भएर म यस्तै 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 ठाउँतिर प्रिफर गर्छु नि हिँड्नलाई। दामी दामी बाटो पनि दामी दामी छ है, तै पनि दौड्दै दौड्दै जानु पऱ्यो, अझ छिटो जानु पर्ने भयो, किनभने फोन आयो, इमर्जेन्सी म्यासेज दिन पऱ्यो अरे। आमा, ऐट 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 ऐट। त ठिकै छ, टाइम पनि भइसक्यो। म बिहान लगभग 8:30 बजीतिर आएको, अहिले त 10 बजिसक्यो। केटाहरू पनि उठिसकेको छैन पनि, खाना खाने बेला पनि भइसक्यो होला। तर छु म यता छु जङ्गलको छेउतिर, केटाहरूले खोज्यो होला। अब केटाहरूले पनि फोन त गर्ला गर्नु त। हो, ढिलो भयो। भन्नाले शरीरको लागि फाइदा मात्रै नभएर यो अलिकति मेन्टल्ली अनि दृश्यको लागि सबैको लागि फाइदा हुने कि यसरी बाहिर सुनसान ठाउँमा चराहरूको चराचुरुङ्गीहरूको चिर्पिर चिर्पिर आवाज सुन्दै हिँड्दाखेरि एकदमै रमाइलो हुने। त्यसै कारणले गर्दाखेरि बिस्तारै यो जङ्गलमा हिँड्दाको फिल लिँदै हिँड्ने प्लानमा थिएँ, तर के गर्नु अलिक ढिला भयो, फोन आयो, अलिक छिटो जानु पऱ्यो हो। बाटो छ भिरालो है, फेरि बाटो भिरालो छ, तैपनि आफूलाई हिँड्नलाई रमाइलो भइरहेछ। जङ्गल जङ्गल हिँड्दाखेरि फाइदा पनि छ बेफाइदा पनि छ। फेरि काँडाले कोटर्ने, काँडाले कोटर्छ, बाटो राम्रो हुँदैन। कपडामा फेरि त्यो के अरे डक्सुहरू गरेर, डक्सु भन्न आयो त्यो फुलहरूको त्योहरू काँडाहरू गर्छ कि कपडामा। जङ्गलबाट निस्किसकेँ अब, तर जे होस् अस्ति नै जस्तो बाटो भेटाउनलाई गाह्रो चाहिँ भएन। आजको मेरो यात्रा चाहिँ धेरै लामो भयो यार, कहाँ आएको थिएँ, कहाँ पुगेँ, कहाँ गएँ, कहाँबाट फर्किँदैछु आज। आमामा जस अब म बाटोमा आइसकेँ। अब बाटोमा आइसकेपछि घर नजिकै पनि आइसकेँ। अब म छिटो छिटो जान्छु। म चाहिँ आउने क्रममा गाउँको नजिक नजिक आइरहेको छु, गाउँ हुँदै हुँदै घरतिर जान लागिरहेको। जस अब चाहिँ म छिट्टै घर पुग्छु है त। ल ल त साथीहरू, मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो? यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु।
हस् त, बाई बाई।